कालेबुङका विधायक रूदेन सादाको धन्यवाद अनि गाउँका प्रतिनिधिहरूलाई सुनौ अभियान। कि खोज्नु जान्नुपर्छ कि खोस्नु जान्नुपर्छ, समस्या छ तर ती समस्याहरू युवाहरूका निम्ति मौका हो भनी कालेबुङका विधायक रूदेन सादा लेप्चाले बताएका छन्। कालेबुङ विधानसभा क्षेत्रका विधायक रूदेन सादा लेप्चाले आज 45 नम्बर समष्टिको भ्रमण गरेका छन्। विशेषगरी विधानसभा चुनावपछि विभिन्न समष्टिहरूमा पुगेर मानिसहरूसँग भेटघाट गर्ने तथा धन्यवाद दिने क्रममा तिनी आज 45 नम्बर समष्टि पुगेका थिए भने भ्रमण अवधि लेप्चासँगै चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ, महासचिव वाङ्दी तामाङ, जुस्लो अध्यक्ष भुपेन थापा, उपाध्यक्ष पुरण बराईली, पङ्कज छेत्री, सङ्गम गुरुङ आदि लगायत समष्टि समितिका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
ठाउँ ठाउँमा तपाईँको गाउँ गाउँमा भटकेका थियौँ। आज यो एउटा भोट जितिसकेको अवस्थामा दुई शब्दको धन्यवादको कोसेली राख्दै मात्रै यस ठाउँमा आएको हो। अनि समय धेरै बितेपछि मात्र यहाँ आउन सकियो। वास्तविकता तपाईँहरूलाई थाहा छ, कोभिडको महामारी जुन प्रकारको थियो त्यसरी पनि पर्मिट गरेन। अनि प्रथम पल्ट चाहिँ म आफै एमएलए भइसक्दा एमएलए गर्नुपर्ने ड्युटिसहरूबारे केही जान्नुपर्ने, एक्सपर्टहरूसँग बस्नुपर्ने, अध्ययनहरू गर्नुपर्ने विषयमा भुलिएको कारणले गर्दा पनि तपाईँहरू कहाँ झट्ट आएर धन्यवाद दिने कुराहरूमा हामी सम्भव हामीलाई भएन। त्यसोसले ढिलो भए तापनि तपाईँहरू जतिले पनि आफ्नो 100% दिइकन तपाईँहरूको सपोर्ट जुन प्रकारको मलाई मिल्यो त्यसको निम्ति साँच्चै आजीवन तपाईँहरूसँग ऋणी छु। यो व्यक्तिगत विचारधारामा म तपाईँहरूलाई भन्दैछु, म पोलिटिकल कुराहरूभन्दा कहिलेकाहीँ अलिकति हटेर समाज सुधारका कुराहरू र मलाई आफैले व्यक्तिगत तौरमा जीवनमा गरेको मनन गरेका कुराहरू ज्यादा नै मानिसहरूको अगाडि राख्ने कुरा गर्छु। यस ठाउँमा हुन त एउटा पोलिटिकल फिगरको रूपमा पनि उभिएको छु, तर जुन ड्युटीहरू तपाईँले मलाई सुम्पिनु भएको छ त्यो मेरो निम्ति एउटा च्यालेन्ज, साँच्चै चिन्ताको विषय हो। जुन आशा विश्वासमा रूदेन लेप्चालाई भोट दिनुभयो, त्यतिका आजको दिनमा यतिको ठुलो आशा तपाईँले मसँग यथार्थ राख्नुभएको छ। हिजो धन्यवादमा सकिएर तपाईँलाई आएर एकपल्ट हँसाइराखेर गएर सायद एमएलएको ड्युटी पुरा हुन्थ्यो भने म हिजै आउने थिएँ, तर म वाकईमा स्टेटमा गइकन, विधानसभामा गइकन त्यहाँको माहौललाई बुझेर तपाईँहरूको निम्ति के कति गर्नु सक्छु, म सक्षम छु छुइनँ, त्यसको परीक्षामा आफूलाई उत्तीर्ण गर्नु नै मेरो प्रथम जीवनको च्यालेन्ज थियो र मैले प्रयास गरेँ। अनि म कन्फिडेन्स छु। अब म बस्तीमा जाँदाखेरि खालि धन्यवादको कोसेलीले मात्रै होइन, सायद पब्लिकलाई कुछ दिन सक्छु भन्ने आफूलाई विश्वास लागेकोले तपाईँहरूको अगाडि उभिएको छु। भलै पहाडमा राजनीतिक उतार चढाउहरू भइबस्छ, यो भारतवर्षमा सबैभन्दा सेन्सिटिभ देखिएको ठाउँहरूमध्ये सायद दार्जिलिङ पहाड पनि आउँछ, कालिम्पोङ पनि आउँछ। त्यो कारणले उतार चढाउहरू आए तापनि जुन ड्युटी तपाईँहरूले मलाई सुम्पिनु भएको छ त्यो ड्युटी पुरा गरिलानमा म तयार छु र गर्ने कुराहरूमा म लागि परेको छु। धेरै कुराहरू आज नारी मोर्चाको बहिनीहरू छ। पहिला सुरुमा नारी मोर्चासँग अलिकति सम्बोधनमा राख्न चाहन्छु। योपालि दिदीबहिनीहरूले हाम्रो जितमा, स्पेसली मेरो जितमा उहाँहरूको ठुलो भूमिकाहरू छ। यो कुरालाई नजरअन्दाज गर्ने विषयहरू होइन। म हिजैबाट पनि देखेको छु, मैले मूल्याङ्कन गरेको पनि हो। अनि मैले योपालिको युवा मोर्चाको भाइहरूलाई, अन्य अन्य सङ्गठन सम्हालेकाहरूलाई मैले स्पष्ट भने, योपालिको मेरो एमएलए फन्ड चाहिँ केवल नारी मोर्चालाई फाइदा पुग्ने गरेर नारी मोर्चालाई मात्रै दिने। योपालिको मेरो जति पनि आफ्नो विधायक क्षेत्र छ त्यो भरिका नारीहरूलाई 5 वर्षभरि एउटा विधायक कोषबाट दिने फेसिलिटी केवल नारी मोर्चाको निम्ति नै समर्पण गरिनेछ। यो कुरा स्पेसली सानो छ, किन दिदीबहिनीलाई ठुलो पनि दिनु पर्दैन, यो पनि मलाई थाहा छ, ससाना कुरा। त्यही कारणले यो यत्रो बडे चिज कहाँ दिँदा महत्त्व हुन्छ, मैले त्यही अध्ययन पनि गरेको हो। त्यो कारणले गर्दा यो पालि म सोझै तपाईँहरूलाई यो आश्वस्त गराउँछु, यो पालिको सानो फन्ड होला, तर हामीले यहाँ के देखाउँदैछ, हाम्रो भिजन के छ समाजको विभिन्न वर्गसँग, त्यो कुराको जानकारी गराउनको लागि मैले यसरी आफ्नो काम कुरोहरूको लक्ष्यहरू राखेको छु। धेरै 20 वर्ष भयो, 25 वर्ष भयो पहाड घिसिङले 86मा आन्दोलन गर्यो अनि विमलसम्म आइपुग्दा लगभग लगभग पहाडले 30-32 वर्ष एक प्रकारको राजनीतिभित्र पहाड गुज्रो, जहाँभित्र वास्तविकता भन्ने उहाँहरूले भनेका कुराभित्र सायदै सायद 90% केही पनि थिएन। धेरै प्रलोभनहरू, आश्वासनहरू, सपनाहरू देखाए तापनि डेलिभरेन्सको रूपमा सायद सायद शून्य छ। उदाहरणार्थ दुई शब्द भन्नुपर्छ, पहाडमा पञ्चायतसँग संलग्न कर्मचारीहरू जुन पोस्टमा उहाँहरू सुरुवातमा एपोइन्ट भएको थियो, सायद 20 वर्ष, सायद 25 वर्ष जस्तो सेम पोस्टमा आजसम्म विदाउट प्रमोसन उहाँहरू कार्यरत छन्। त्यसोसले उनीहरूको पद तल्लो तहमा रिक्त नभएको कारणले गर्दा ग्रुप डीका, ग्रुप सीका पदहरू यति थुप्रो रिक्त छन् जसमा रिक्रुटमेन्टको प्रक्रियाहरू सुरुवात गरिएन अनि यो 20 वर्षभन्दा लामो लम्बित पहाडको समस्या हो। म जब विधायक बने, विभिन्न क्षेत्रहरूमा काम गर्ने उद्देश्य लाग्दा हाम्रा जिटिए क्षेत्रमा भेकेन्ट पोस्टहरू जो रेगुलर हुने सम्भावना छ त्योभित्र स्टडी गर्दा लगभग लगभग 5000 भन्दा ज्यादा गरी रेगुलर भेकेन्सिसहरू पहाडमा जीवित छ। एनिमल हस्बेन्ड्रीलाई मैले सोधेँ, लाइब्रेरी मैले सोधेँ, लाइब्रेरी सर्भिसेसमा रिक्रुटमेन्ट नभएको कति वर्ष भयो भन्दा उहाँहरूको अनुभव पनि 20 वर्षदेखि जना लाइब्रेरियनको पोस्ट भेकेन्ट छ कालिम्पोङमा मात्रै, ग्रुप सी डी काम छ त्यहाँ। त्यसैले पञ्चायत त पत्याउनुहुन्छ, कालिम्पोङ दार्जिलिङ गरेर एबाउट 500 भेकेन्सिसहरू छ। अनि यहाँ पढा लेखा भाइ बहिनीहरू अनपढ नेताको पछि लागेर सपना सजाउने कुराहरूमा सङ्घर्षरत समाज हाम्रो पहाडहरू सङ्घर्षरत अवस्थामा छ। पढेर शिक्षित भइसकेका हाम्रो युवा अनि युवतीहरू अनिश्चित सपना लिएर कुदिराखेको छ। सामनेमा प्रशासन चलाउनेहरू पोलिटिसियन्सहरूले चाहेको हो भने यो पञ्चायतभरि आज यहाँको कतिजना मानिसहरू पञ्चायतको कर्मी गर्दै गरेर हुन्थ्यो, पञ्चायतमा ग्रुप सीमा क्लर्क लेभलको तलब पाएर जीवनमा बडा मस्तसँग उसको पनि लाइफ चल्दै गएको। लाइभ स्टकमा, सोसियल फरेस्ट्रीमा, लाइब्रेरीमा, हेल्थमा कहाँ नोकरी छैन, सबै छ। तर जिटिए व्यवस्थाभित्रको व्यवस्थापकहरूले यो माथि कहिले पहल गरेन, किनभने ट्रान्सफर सब्जेक्ट जिटिए भएको कारणले गर्दा जति पनि एपोइन्टमेन्टहरू भयो जिटिओलाई एक्सक्लुड गरेर उनीहरूले पोलिसी दियो, एपोइन्टमेन्ट दियो। तर यहाँबाट त्यो देखेपछि गर्नुपर्ने करस्पोन्डेन्स, गर्नुपर्ने पहल र लिनुपर्ने रेजोल्युसनहरू पहाडको व्यवस्थाले नगरिदिएको कारणले गर्दा धेरै शिक्षितहरू पहाडबाट पलायन हुँदैछ अनि बुढेसकालको घरहरू अपुतलीको जस्तो हाम्रो समाजहरू बित्दैछ। यो कुराहरू मैले अध्ययन गरेको छु। अब हामीले जो विश्वासले विशेष शिक्षितहरूले, विशेष जवानहरूले त्यो आश अनि विश्वासमा जो जिम्मेदार मलाई दिएको छ, यो झोडा नालासँग सीमित होइन, झोला नालासँग सीमित हुँदैन। यो जुन प्रकारको परिस्थिति सिर्जना भएको छ स्कुल सर्भिसेसहरूमा तपाईँलाई थाहा छ, अहिलेसम्म एउटा सिस्टमलाई अपडेट गरेको छैन। जब जब समस्या हुन्छ 4 वर्ष 5 वर्षमा कि त केसको माध्यमद्वारा कि त भोलिन्टियर सर्भिस दियो अनि भोलिन्टियर प्लेटफर्मको माध्यमद्वारा जब जब सरकारसँग र सरकारले पहाडपट्टि फर्केर हेर्दा यिनीहरूले यति नोकरी दियौँ, पोलिटिक्समा यति नाफा हुन्छ भनेको भरिमा त्यो बल्कलाई मात्रै पास गरिदियो। तर फेरि सेकेन्डपल्टको निम्ति कुनै एउटा रेगुलराइज सिस्टम पहाडमा अपडेट नभएको कारणले गर्दा अझै पनि शिक्षित या वर्गको भविष्य भेकेन्ट पोस्टहरू हुँदाहुँदै अनिश्चित देख्छ। त्यो कारणले गर्दा हामी इत्यादि कुराहरूमा पनि लागि परेका छौँ। सिस्टम अपडेट होस्। प्राइमेरी स्कुलका धेरै टेट परीक्षाको सायद यहाँको अहिले मेट्रिकपछि लगत्तै एप्लिकेसन, लगत्तै टेट दिएको सर्टिफिकेट, लगत्तै डिएलएड गरेको सर्टिफिकेट लिएर मलाई भेट्नु आउँछ। बल्ल तल्ल टेट इक्जामिनेसन हिजो अस्ति दिएको छ तपाईँहरूले, तर तपाईँहरूलाई थाहा होस्। अनि बेङ्गालबाट अस्ति 32,000 शिक्षकहरूको यो शिक्षक शिक्षिकाको नियुक्ति हुन्छ भन्दाखेरि यहाँका मानिसहरूलाई हाम्रो कोटा चाहिँ कति होला भन्दै थियो। प्रेसिडेन्ट अनि सचिव, सब डिभिजन कमिटीका प्रेसिडेन्ट सचिव, देवमोर्चाका भाइ, नारी मोर्चाकी बहिनीहरू, अनि त्यसरी नै यस समष्टिका सम्पूर्ण युथहरू अनि नारी मोर्चाकी बहिनीहरू र विभिन्न भातृ सङ्गठनका पद अधिकारी वर्ग र विभिन्न बुथसँग संलग्न हाम्रा कार्यकर्ताहरू, तपाईँहरूको समक्षमा यसरी दुई शब्द राख्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु।